ल आज चाहिँ सुँगुरको मासु मजाले पर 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 बोसोतारी मजाले भुटभाट गरेर पोकचोय खाने ल साग चाहिँ। ल यो पोकचोय चाहिँ एउटा डल्ला चाहिँ मैले यसो फाँटफुट गर्छु धुइधाइ गर्नुलाई। अनि यहाँ चारवटा कतिवटा तिनवटा डल्ला अनि एउटा डल्ला यहाँ गरेर मजाले पिरो पिरो तरिकाले अनि थोरै दाल साल बनाउँछु कि यसमा ग्रेभी सेरेभी के हुन्छ है थाहा छैन ल। ल एउटा एकपल्ट उमालेर फुत्त पानी फालेर। हजुरहरू हेलो नमस्ते सम्पूर्ण नमस्ते नमस्ते।
नमस्ते सबैलाई।
पानी सल्ल परेको छ आज।
यस्तो ठुलो पानी परेको छ,
यो के भन्छ सुँगुरको मासु ट्वाक्क टुक्क परेर कान्छी दिजूले बनाउनु भएको, कान्छी दिजूले बनाउनु भएको।
पुरै ग्रेभी गरेर यस्तो मेहनत गरेर बनाएको छु आज मैले।
अनि म चाहिँ उचाल्छु पोकचोय, पोखिँदैन पोकचोय।
धेरै भयो क्या यस्तो नखाएको। पोकिन्छ यो
यो चाहिँ पानी अलिअलि यसबाट आएको सागबाट आएको अहिले गल्यो, स्पेस छैन नि त राख्ने है, त्यही भएर यसो कुरा बुझ्नु पऱ्यो नि त भनेर चाहिँ।
थोरै। हाम्रो यस्तो जुस पनि देखाइदिउँ न,
ल खाऊ, आज कान्छीले बनाएको तरकारी त मिठो हुन्छ क्या। यो चाहिँ थोरै खाउन रहेछ राख्ने चाहिँ।
कहाँ पो राख्ने हो फेरि।
ल चाहिँ अलिअलि कटमेरो कटमेरो तरिकाले बनाएको ल, के भन्छ त्यसलाई हाफ तरिकाले यो चाहिँ।
तर यो साग त हाल्ने बित्तिकै पटक्कै हुने क्या।
अनि अझ सुँगुरको मासु मिठो हुन्छ नि यो। लु लु खाऊ, लु झरो झरो झरो, ल लु खाऊ।
वाउ, ल बाबा दिदी नहालिदिनु।
लामो लामो तरकारी बनाएको के सुप चाहिँ माग है ल।
ल
म चाहिँ छेउमा चाहिँ गम्की गम खाने हो कि म चाहिँ यसरी हाल्छु ल।
पानी परेको होइन,
पानी है सत्त तत्त तत्त परेको छ है लु है। धन्न छिटो गुफाभित्र चाहिँ आइपुगेछ, गुफाभित्र नआएको पानीले सतै हुन्छ।
गर्मी आउन लाग्यो पानी परेको।
कुनी है कुनी के के
त्यसो भन्नुहुन्थ्यो हाम्रो पापाहरूले पहिला पहिला नेपालमा।
खै यहाँ गर्मी आउँदैन, कुन चराको नाम हो। ल म त साग त टन्नै लगाएँ। लु लु साग चाहिँ मजाले लगाएँ ल मैले चाहिँ। ल तिमी मलाई माग ल, यहाँ एक भाँडै छ पोकचोय सागको, एउटा आलु मात्रै मिसाएको, धेरै बाक्लो हुन्छ नि त आलुको झोल। अनि पोकचोयमा एउटा आलु मिसाएको, मेथी सेती ज्वानो स्वानो के के पकाएको नि त उसले।
पाँच फुरन यस्तो त्यो पुरा मसला बारी खानु मन लाग्यो क्या।
लगाइदिउँ ल। यो चाहिँ लु खाऊ, लु तारा त त्यो तिमीलाई उफ्रिन्छ है। लु लु खाऊ, लु खाऊ, टन्नै चाहिँ यहाँ खाँदै लाउँदै जान्दै खाने है ल।
खोर्सानी चाहिँ
ल यतातिर उब्रेको पाप्रेको पनि तरकारी छ, अब खान सक्छ भने थाहा छैन। ल अब चाहिँ सालदीले यसो ल्याइरहेको छु त्यो ओभनमा तताएर।
आँट चाहिँ गरिएको छ खानालाई।
लु अब खाएँ ल।
मेरो भयो।
यो साग साह्रो मिठो हुन्छ।
वाउ, यस्तो नखाएको थुप्रो भयो।
च्वाक।
नेपालतिर त यस्तो एकछिनमै पानी पर्ने,
त्यही त भएछ।
एकछिनमा घाम लाग्ने भयो भने त गर्मी हुन्छ भन्छ, यहाँ त जाडो पो हुन्छ।
खोर्सानी त ओहो दामी भयो ल।
तर यस्तो खाए पनि आफ्नो घरको जस्तो हुँदैन। नेपालमा हुँदाखेरि मैले नेपालमा गएको बेलामा घरको खाना भनेको पूर्व गएको बेलामा चाहिँ कन्टिन्यू घरकै खाना भयो। मैले के भन्छ हाम्रो काइला भेनालाई त पिरो भयो यता आउने बेलामा भेटेको, यता आउनुको अघिल्लो दिन
डुल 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 बिजी यस्तो रहेछ ल ल।
हुन्छ नि मान्छे जिन्दगीमा कति वर्षपछि नेपाल जान्छ नि, वर्षौँ वर्ष पछि के त्यसरी नै गए जस्तो गरेर असाध्यै घुम्नुपर्ने।
अनि संसारै नदेखेको
अब कहाँ अरे नेपालगञ्जदेखि अझै उता क्या अझै राम्रो उत्यो छ अरे नि त्यहाँ चाहिँ, यस्तो चिडियाखाना क्या एकदम राम्रो उत्योहरू देखिन्छ अरे त्यहाँ चाहिँ, अझै लाइभ देखिन्छ अरे। त्यहाँ जाने भनेर भने गर्मीले गर्दा हामी जान सकेन।
सुप लगाइदिउँ सुप। तर तिमी जाने बेला त अलिक गर्मी त कमै थियो भन न अझै।
गएको पूर्व गएपछि चाहिँ दिदी कम भएको।
नभए त गर्मीले त मरिन्छ पो त पाकेर। सुप लगाइदिउँ केसीमा? ल है, सुप पनि फेरि हुतुतुतुतु खाने हो नि त, बग्ने खोला जस्तै। ल यो सुपमा चाहिँ मजाको 12 फुरान 13 फुरान पकाएको छ कि मिठो हुन्छ क्या, पातलो पातलो तरिकाको। ल वाउ,
टेस्टी भएको है,
दामी भयो। फेरि हाम्रो कान्छीले यस्तो लाउँछ क्या मासुहरूमा,
जहिले त लाउँदिनँ तर आज चाहिँ बेसी मजा
कहिले त जिब्रो स्वात्तै स्वादमा आउँछ क्या। यस्तोहरू लाउँछ नि त, यो के भन्छ तेजपत्ता है। वाउ, लहरा बाँधेर हिँडेपछि त आनन्द। यो सुँगुर मासुको ग्रेभी है यहीँ लाउन। वाउ,
यसपालि मेरो दिदीले बनाएको खाना खानै पाइनँ।
म खाएको सही हो नि त,
आउने बेलामा
अनि कुदे कुदे गर्छ।
वाउ, मिठो भयो।
सुप खानेले लगाइदिउँ।
अलिक त खानु पर्ला। पिरो।
ल यो मासु पनि छ है।
मासु
कुखुराको अलिकति छ नि बिहानको खायो भने।
पिरो। मैले मासु त डेन्जर खायो।
लगाइदिउँ। ओ ओ साग त ल, साग पनि मजाले
आम्बो
खाँदै खाऊ छ नि, अबै छ त अझै, खाऊ खाऊ। चार मुठा बनाएको त साग पनि, किन पाक्दा थोरै हुन्छ नि त। त्यसको चारवटा के भन्छ गाँठा, गाँठा मजाले फिजेको हुन्छ नि त। अनि भात मात्रै खाने हो र। आम्बो वेट, ल झोल पनि माग है।
म
साँझ है। ल झोल लगाइदिनु छ है।
अहिले पुग्छ। कति मिठो भएको है साग नि।
दामी। कस्तो बोसेवाला ज्यामै।
नेपालमा त धेरै हिँडेर पनि होला है, हुन त फेरि अरू अरू चिज पनि खाइन्छ नि त धेरै, मामहरू भन्दा फेरि पनि मोमोहरू किमा नुडलहरू हो त्यस्तोहरू खाएर होला। खान त खाइन्छ माम पनि, तर यहाँको चाहिँ कस्तो टेस्ट पाउँछ क्या।
पछि चल्दै हिँडेपछि कहाँ पाउँछ हौ टेस्ट?
त्यो पनि कुरा सही हो।
हाम्रो नानी बाबुहरू फेरि कम्ती खानु पर्दैन, अनि तिनीहरूले भए पनि खुवाउनुपर्छ भन्ने बाना हुन्छ। अनि बुढा मामाहरूले पनि खाइहाल्यो, अगाइहाल्यो।
तिनीहरू सँगसँगै फेरि हामी पनि जुत्दिने हो नि त।
अनि भुटानमा भयो भने त स्वादै हुँदैन नि। फेरि रेल जस्तो कुद्नु थालेपछि त गल्छ पनि, खानु पनि रुच्दैन हौ।
खाना रुच्दैन त नभन्नु अब।
तर रिल्याक्स गरेर खाएको जस्तो त हुँदैन नि त, दौड दौडी है। के छ पुग्यो हो।
यसपालि त घरमा नबसेर होला, त्यो बाहिर धेरै बसेर होला। 15-17 दिन 15-17 दिनको यस्तो छुट्टी जाँदाखेरि पनि 40-45 दिन बसेको जस्तै इनफ भएको।
टुरिस्ट जस्तो फिल होला।
बरु अस्ति अस्ति जाँदाखेरि 2 महिनाको, 2.5 महिनाको छुट्टी जाँदाखेरि पनि यसपालि कति लामो बसेको जस्तो भएको आफैलाई।
वाउ।
काँक्रा खानु।
म सागहरू
खानु।
काँक्रा नकाट भनेको।
आज चाहिँ त थोरै खाएन।
अनि चार बनिएर खान्छौ, भात मात्रै खाने हो र अब। झोल खानु सक्यो।
मलाई साग त नहालिदिनु है।
छैन साग त अब त।
आहा, झोल त थोरै म त दिदीलाई त।
साग त मान्तु। मलाई है सबै लु, सबै सक्यो। लु हेर्नु त, आमै पिठो बनाएछ हौ कान्छीले।
गोरुले खानु सक्नु छ।
ए टन्नै बनाएछ यो। ल यहाँ ल बा, ए मुनि ओछ्याउने राखेछ, सबै खाएको भाँडा लु।
त्यो सागमा मसला ससला केही नहालेको, त्यो फुराएको मात्र हो।
पुऱ्याउनु। दामी।
त्यो चितवनमा खाएको खोर्सानी फुराएर दिएको, अम्बो यस्तो मिठो, ट्याक्कै त्यो हुन्छ नि।
चितवनको साह्रै मिठो अरे, मारेर मरेको छ।
जिब्रोमै लाग्ने कि कस्तो मिठो, त्यो तेलमा झान्नु हुँदो रहेछ यसरी गरेर, अनि त्यहाँ माथिबाट नुनहरू हालिदिनु हुँदो रहेछ। आम्मामा, पिरो पनि फेरि यस्तो पिरो, यति मिठो।
अनि लेमन पनि हाल्छ अरे।
लेमन पनि हाल्छ हो, मैले नुनको चाहिँ स्वाद पाएँ। अनि त्यो बार्बिक्यू सान त ओहो हो। अझै हामी बाटोमा खाँदै खाँदै गएको भएर त्यति खाएको, नभए त हामी त कति खान्थ्यौँ होला।
खान्छ अन्त मिठो जो जिब्रो साथ पाउँछ।
अब
राक्षसहरू क्या।
राक्षसहरू फेरि साँच्चै भनेको।
रुच्छ पनि हौ फेरि।
पेट नअगाइकन त कस्तो हुन्छ त नि। अस्ति दिदीले हामी भिडियो नबनाएको बेलामा बासी खाना थोथोरै रहेछ, अनि भिडियो नबनाउने भन्नुभयो। अनि मलाई कुरेर बस्नुभयो रहेछ कामबाट म आउनु। अनि तताएर खायौँ तरकारी सरकारी, मामसाम थियो, धेरै धेरै नै थियो क्या माम पनि।
अरूलाई त धेरै त पुग्छ नि।
फेरि नअगाएर पछि राति फेरि 10 बजे 11 बजे कसले खाना बनाइराख्छ?
पकाएर
अह हुँदैन यसरी त निन्द्रा लाग्दैन भनेर फेरि प्रेसर कुकरमा खाना बनाएर अनि फेरि खाएको।
के कुरा गर्नु हामीलाई?
कतिले चाहिँ भन्नुहुन्छ होला यिनीहरूले युट्युबमा देखाउनको लागि, तर साँच्चै होइन कि कति धेरै रुचाएको है, साह्रै रुचा। अहिले त थोरै खाऊँ न त, अहिले चाहिँ थोरै खाऊँ भन्ने त अह मनले मान्दै मान्दैन।
पानीपुरी पनि खायो भने भुँडीभरि खानुपर्छ, नराम्रो आदत क्या।
माम दिदी।
बोसो।
माम छ।
एकदम।
सरी।
छाला।
तपाईँलाई मैले झोल त सबै पाल्नु भनिहालेँ। झोल धेरै हुन्छ त भनिहालेँ।
पुगेन, छैन झोल त।
अँ त नि।
छैन अब त। मुनि मासु कुखुरा छ।
भो अम्बो, अब त पुग्यो मलाई त लास्ट धेरै।
मलाई लाग्यो नि धेरै नि।
बा।
अब यस्तो हुन्छ हुन्छ, त्यो झोल धेरै खानु बानी भएर क्या।
के दिन?
यो खानु भन्यो।
अम्बो कस्तो पिरो खायो नखानु।
रस क्या, रसिलो भएको, रसिलो छ। अरू बेला फेरि पिरो हुँदैन, खर्सानी भएकोलाई पिरो हुनुपर्ने यो उहाँलाई पनि क्या। ए बोसो कसरी खाने होला अब?
नखानु नि त नि। धेरै धेरै। ट्रान्जिट त्यस्तो 18 घन्टा 20 घन्टाको ट्रान्जिट हुँदाखेरि होटल चाहिँ राम्रो चाहिँ होटलभित्र पसिसकिसकेपछि चाहिँ राम्रो चाहिँ राम्रो रहेछ, तर प्रोसेस गर्नलाई चाहिँ एकदम टाइम लाग्ने के, भिजा एप्रुभ हुनलाई।
दुबईमा
जहाँ नि ट्रान्जिट गर्दाखेरि धेरै घन्टा भयो भने त त्यसरी तिनीहरूले मिलाइदिँदो रहेछ नि त, तर बेसी टाइम लाग्ने।
अन्त अहिले सुति गयो भने त फेरि
खोइ अहिले त यहाँ त जति नै गलेर सुते पनि अलिकति यति मुसा कुद्यो भने पनि थाहा पाउँछु म।
मुसा करायो।
त्यति बेलामा त के दशा लागेको खोइ।
धन्दै।
त्यो छुट्टेको थियो भने त मेरो अर्को दशा आइलाग्थ्यो प्रभु।
धान शीतल हुन्छ यो।
त्यही माथि फ्लाइटहरू पनि त्यो त्यसरी मान्छेलाई होल्ड गर्दा एकैचोटि त्यो फुल नभएर क्या, मान्छे धेरै प्याक नभएर त्यसो गरेर लाँदै थियो। अनि टिकट पनि त्यति महँगो, नेपालबाटै सबै पैसा सकेर आएको टाँट जिन्दगी।
मोबाइल त बुझ ताराबाट मुनि पो झरेछ अरे उसको त गलेछ। फेरि ट्रान्जिटमा गल्छ क्या त्यो, हाम्रो रुट नम्बरहरू हेर्दा ओर्दा कुद्दा नै गल्छ, तल माथि गर्दा।
मैले फेरि त्यो प्लेनमा निन्द्रा लाग्छ भनेर म नेपालमा सुत्दिनँ क्या आउनेको अघिल्लो दिन। प्लेनमा निन्द्रा लागेन भने कस्तो आत्तिन्छ बाफ्रे बाफ्रे। फिल्म पनि त्यो एउटै फिल्म कति हेर्नु।
म चाहिँ फेरि आत्तिँदिनँ प्लेनभित्र त, सुत्छ निद्रा लाग्छ मजाले।
मेरो
घरमा सुतिरहेको छु भने निद्रा लाग्छ मलाई त। भोलि आएको छैन भने मात्रै निद्रा नलाग्ने हो। भोलि मजा लाग्छ त मस्त, अनि त्यही भएर यस्तो जान्छ त, आत्तिराख्नु नसक्ने।
त्यो भएको के गरेको?
यस्तो छ। खान सक्ने हो पिरो तपाईँ?
मिठो मजाले पोकचोय सागको एउटा मात्रै लगाएको उयो होइन, के अरे आलु धेरै बाक्लो हुन्छ भने एउटा मात्रै लगाएको। खर्सानी त कुरै नगरौँ, यस्तो मिठो। ल बा, खायो भए त भयो है। सलाद नहुने है।
दिदी।
आज म त खान यो खायो, फुवारै खान्छु, खाऊ खाऊ। हो। अनि पानी पानी हुन्छ क्या। अस्ति मेरीहरूलाई पनि यो लग्नु परेको छ नि।
कस्तो मिठो होला।
ल ल। ल, के गर्नुभएको हजुरले?
धेरै भयो। आमा, पेट त लौ नि।
खान त भनिहालेँ।
डेन्जर पिरो भएको यो अन्तिम खाएको त। खोर्सानी। ए अँ त नि, नखाने मान्छे।
जुना र एभोकाडो साह्रो मनपर्छ, फ्रेस घरमा पिसेको जुस। ल, तपाईँ सोच्नु ल। बडो मिठो गरेर खायो, सुँगुर मासु कान्छीले बनाएको यो, के के हो पत्ता पत्ती लगाएर, अनि पोकचोय सागको चाहिँ एउटा आलु लगाएर सर सर ग्रेभी ग्रेभी झोल तुङतुङ ताङताङ जसो पनि खाएँ, मजाले मिठो गरेर खाएँ। अब तपाईँसँग बिदा हुन्छु ल हजुरहरू। ल, बाई बाई, बाई। थाउजन्ड माया, ओडिडी चुप्पा, ल बाई बाई। ए, धन्यवाद भन त।
किन?
तिमी त थिएन पो। नयाँ च्यानलमा सबैले सब्सक्राइब गरिदिनुपर्छ।
सब्सक्राइबर हुनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो त्यो च्यानल पनि हुन्छ कि जस्तो चाहिँ छ।
खै, हुँदैन, हुँदैन।
यदि भइहाल्यो भने पनि यसमा पनि हामी कन्टिन्यू गर्छौँ। त्यसमा चाहिँ कहिले कहिले फेरि ब्लक होला कि भनेर होइन, होला कि जस्तो छ है।
कहिले कहिले भ्याएको बेलामा
एउटा रेस्पोन्स त आइरह, के हुन्छ त्यही
भइहाल्यो भने।
हामीलाई नयाँ च्यानलमा माया गरिदिनु भएकोमा, माया देखाइदिनु भएकोमा र मिठो मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई धन्यवाद है। ल, अब चाहिँ बिदा भयो हजुर। ल, बाई बाई, बाई बाई।